आजको प्रसंग छ नेपाल आइडलमा भोट गर्दा यो हप्ता पैसा लाग्ने छैन। नेपाली टेलिभिजन रियालिटी सो नेपाल आइडलमा भोट गर्दा यो हप्ता पैसा नलाग्ने आयोजकले बताएको छ। गत हप्ताको नो एलिमिनेसन एपिसोड कार्यक्रमको फर्म्याट अनुसार नै भएको बताउँदै सामाजिक सञ्जालमा देखिएका गुनासो सम्बोधन गर्न आयोजकले नेपाल आइडलको एप मार्फत निशुल्क भोटिङको व्यवस्था गरेको जनाएको छ। नेपाल आइडलको एप डाउनलोड गरेर मन परेको नेपाल आइडलका प्रतियोगीलाई 5 पल्टसम्म भोट दिन सकिने आयोजकले जनाएको छ। साथै कार्यक्रमका बारेमा केही गुनासा जिज्ञासा भए सभ्य र शिष्ट भाषामा राख्न पनि आयोजकले सबैलाई अनुरोध गरेको छ। नेपाल आइडलमा अहिले 4 प्रतियोगी बाँकी रहेका छन्। बुद्ध लामा, सागर आले, प्रताप दास र निशान भट्टराई मध्ये आउँदो शुक्रबार एकजना बाहिरिने छन्। नेपाल आइडलको ग्रान्ड फिनाले सेप्टेम्बर 22 मा कतारमा हुने भएको छ। फिनालेमा टप 12 मा पुगेका सबै प्रतियोगीको सहभागिता रहने आयोजकले यसअघि नै जनाइसकेको छ। नेपाल आइडलले सार्वजनिक गरेको सूचना कस्तो छ त? गत हप्ताको नो एलिमिनेसन एपिसोड फर्मेट बमोजिम नै भए पनि एसएमएस भोटिङमा यहाँहरूले खर्च गर्नुभएको पैसा र सम्बन्धित प्रतिस्पर्धीले पाएको गत हप्ताको भोट यस हप्ता प्राप्त भोटसँगै गणना हुने विदितै छ। यसबारे सामाजिक सञ्जालहरूमा देखिएको जिज्ञासाका बारेमा फ्रीमेन्टल मिडियालाई अवगत गराएपछि उठेका गुनासा सम्बोधन गर्न विशेष व्यवस्था गर्दै चलिआएको एसएमएस व्यवस्थाका साथै नेपाल आइडलको एप मार्फत नेपाल भित्रैबाट निशुल्क भोटिङको व्यवस्था समेत गरेको छ। यसका लागि भोट गर्नु पूर्व इच्छुक दर्शक महानुभावहरूले नेपाल आइडलको एप डाउनलोड गर्न सक्नुहुनेछ र आफ्ना मनपर्ने प्रतियोगीलाई एक लगइन आइडीबाट 5 भोट निशुल्क गर्न सक्नुहुनेछ। केही गुनासा भए सभ्य भाषामा व्यक्त गरौं, तर नेपाली च्यानल र नेपालमा बनेका स्तरीय सो बन्द गराएर विदेशी परनिर्भरताका लागि समाज बिगार्ने दलालबाट जोगियौं।